त्यो सन्त भनेको त्यसै भनेको होइन। त्यो बाँचेको जीवन एउटा विचार गर्नुहोस् न, कोही मान्छे दुई दुईपल्ट प्रधानमन्त्री हुन्छ, एउटा सुराई बाहेक सम्पत्ति हुँदैन। त कहिलेकाहीँ हिसाब राख्दा पार्टीको उहाँले लेख्नु भएको छ, यहाँले पनि पढ्नु भएको छ। कहिलेकाहीँ मलाई लाग्दछ यो इन्द्रको अगाडि स्वर्गको बयान। राष्ट्रिय मेलमिलाप त इन्दिरा गान्धीले बीपीलाई प्रवासबाट खेदेपछि अनि देश फर्कनलाई उहाँले एउटा व्यूह रचना गर्नुभएको हो। एउटा स्वाभिमानी मान्छेलाई अवतरण गर्दाखेरि सिद्धान्त चाहिन्छ। नेपाल अधिराज्यको संविधान 2047 उहाँले नेपाललाई गरेको सबैभन्दा ठुलो योगदान भयो। त्यो योगदानको कदर भएको छैन। उहाँलाई अझसम्म कसैले फादर अफ the constitution भनेन। बीपी भएको भए आज के के गरिसक्नुहुन्थ्यो यस्तो परिस्थितिमा, यो गर्नुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो। तर बीपीले जहिलेदेखि राजनीति गर्नुभयो र जहिले बिदा हुनुभयो हामीबाट, त्यो दिनसम्म गरेको कुराहरूमा त हामीले कन्सिस्टेन्सी नै देख्यौँ। रमेशनाथ पाण्डेले कान्तिपुरमा लेख्नुभयो कि आत्मवृत्तान्तमा प्रयोग भएका भाषा बीपीका होइनन् भनेर कत्रो ठुलो चार्ज लगाइदिनुभयो। बाचुन्जेल नबोल्ने अनि बितिसकेपछि अब त जवाब दिन सक्दैन कसैले भनेपछि अनि त्यो अति व्याख्या भनेको भायोलेन्स हो, हिंसा हो, त्यो कसैलाई पनि गर्नु हुँदैन। मलाई लाग्दैन बीपीको बारेमा त्यत्रो ठुलो विवाद छ। उहाँले भनेको, उहाँले के भनेको हो, जे कुरा हो त्यो भन्नु पर्यो। यो बीपीलाई तपाईँ बदनाम गर्ने भाषा प्रयोग नगरौँ होला। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर कोइराला, स्वामी आनन्द अरुणज्यू तथा विशिष्ट सहभागीज्यूहरू, यो हाम्रा अति आदरणीय नेता कृष्णप्रसाद भट्टराईको 102औं जन्म जयन्ती सम्बन्धमा राखिएको यो कार्यक्रम मलाई लाग्दछ यही नै मात्र होला। यो स्केलमा यति ठुलो कार्यक्रम अन्त कतै भएको जस्तो लाग्दैन, पोहोर पनि लागेन र त्यसभन्दा अगाडि पनि लागेन। यो धेरै ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ। हाम्रो साथी लोकेश ढकालजीलाई चाहिँ यसका लागि, यो नेतृत्वका लागि बधाई पनि दिन चाहन्छु। वास्तवमा हामी सन्त नेता कृष्णप्रसाद भट्टराई भनेर अब उहाँलाई चाहिँ सम्मान दिएर यो संस्था दर्ता भएको छ। मैले पनि यसको सदस्य हुन पाएको छु। यो भट्टराईजीलाई हामी सबैले किसुनजी भनेर बडो माया, आदर, स्नेहले सम्बोधन गर्दछौँ। र किसुनजीका बारेमा किसुनजी आफैले आफ्ना बारेमा धेरै कुरा लेख्नु भएन, अनि त्यस हुनाले हामीले उहाँको जुन अन्तर्वार्ताहरू छन् विभिन्न समयमा आएका र छापिएका उहाँका बारेमा गरिएका रिपोर्टहरूलाई नै प्रधानता दिएर उहाँको बारेमा बुझ्नुपर्ने हुन्छ र भविष्यका सन्ततिहरूलाई पनि बुझाउनु पर्ने हुन्छ। अर्कोतर्फ उहाँको जुन जे जति चाहिँ एउटा योगदान छ, त्यो योगदान केवल राजनीति मात्र होइन। अनि त्यो कुरो चाहिँ एकदम पटक्कै नबुझिएको कुरो छ कि उहाँको योगदान त्यो जुन मूल्य मान्यताका लागि उहाँ बाँच्नुभयो र जुन मूल्य मान्यताका लागि उहाँ बित्नुभयो, त्यो मूल्य मान्यता के हो भन्ने कुरो एकदमै विशिष्ट अर्थ राख्दछ आजको मुलुकमा पनि। हामी हरि अधिकारीले एक्लो नायक सन्त नेता कृष्णप्रसाद भट्टराई नामक एउटा कथानक चाहिँ उहाँको जीवनी जस्तै छ। अब उपन्यास चाहिँ उपन्यास नै हो, लेख्नु भएको छ। मलाई लाग्दछ धेरैजनाले पढिसकेको नै होला। त्यस्तै किसुनजीको आफ्नै मेरो म भन्ने पुस्तक पनि प्रकाशित छ र किसुनजीका बारेमा धेरै महत्त्वपूर्ण रिमार्कहरू बीपी आफैले लेख्नुभएको छ, आत्मवृत्तान्तमा पनि छ।
र त्यसबाहेकका जुन जेल जर्नल लगायतका हामी विभिन्न जुन लिखित दस्तावेजहरू छन् त्यसमा पनि पाउन सक्दछौँ। हाम्रो बीपीका बारेमा पनि र गणेशमानजीका बारेमा पनि, किसुनजीका बारेमा पनि अहिले चाहिँ हुँडरी चलेको छ। अब यस्तो भन्नुभयो, उहाँले यस्तो भन्नुभएको थियो भन्ने आफ्नो कुरो भन्ने लुसुक्क हिँड्ने, त्यो कहाँ भनेको थियो भन्ने पनि थाहा छैन, कहिले भनेको थियो भन्ने पनि अर्थ्याउनु पनि जरुरी छैन, प्रमाण माग्ने पनि कोही छैन। एउटा त्यो के भनेदेखि कसैले पनि अलिअलि फटाइ गर्दा केही छैन, तर दुष्कर्म गर्न पाइँदैन। वैचारिक कुरा भनेको धेरै महत्त्वपूर्ण हुन्छ। यो कसैले पनि हिंसक व्याख्या गरेर त कुनै पनि मान्छेको व्यक्तित्व विनाश गरिदिनु हुँदैन। हामीलाई बीपी मन पर्नु जरुरी छैन, किसुनजी पनि मन पर्नु जरुरी छैन, गणेशमानजी पनि नमन पराए हुन्छ। आजको जेनेरेसन एकदमै सुरक्षित छ, स्वतन्त्र छ, आफ्नो बारेमा आफ्नो धारणा बनाउन सक्छ। तर जो बितिसकेका छन् उनीहरूलाई अन्याय गर्नु हुँदैन र उनीहरूले बोलेकै कुरा जस्तो भनौँ बीपीका बारेमा बीपीको आत्मवृत्तान्त छापिएपछि उहाँ लगातार चाहिँ के भनेदेखि त्यो छापिएको कति वर्षसम्म त्यसलाई कसैले प्रश्न गरेन। जब आत्मवृत्तान्तलाई छपाउने हाम्रा आदरणीय वरिष्ठ अधिवक्ता गणेशराज शर्मा बित्नुभयो, त्यो बितेकै वर्ष या त्यसको अर्को वर्ष चाहिँ रमेशनाथ पाण्डेले कान्तिपुरमा लेख्नुभयो कि आत्मवृत्तान्तमा प्रयोग भएका भाषा बीपीका होइनन् भनेर। कत्रो ठुलो चार्ज लगाइदिनु भयो, बाचुन्जेल नबोल्ने, अनि बितिसकेपछि अब त जवाब दिन सक्दैन कसैले भनेपछि अनि त्यो अति व्याख्या भनेको भायोलेन्स हो, हिंसा हो, त्यो कसैलाई पनि गर्नु हुँदैन, बरु नभन्दा भयो त। अनि मैले चाहिँ म वास्तवमा यो पाठकपत्र यताउति मैले लेखेकै छैन त, तर मलाई लाग्यो कि यो त धेरै अन्यायपूर्ण हो, कसैले पनि केही पनि भनेन। मैले सानो चाहिँ टिप्पणी लेखेँ, त्यो कान्तिपुरले छापिदिएको थियो। त यो पाठक पत्रमा के लेखेँ भने कि यत्रो दिन तपाईँले केही भन्नु भएन, आज जब प्रतिवाद गर्ने मान्छे थिएन तपाईँले ठ्याक्क यो दाबी गर्नुभयो, यो त अनुचित भएन भनेर। खास गरी जगदम्बा प्रकाशनमा बीपीको आफ्नै उहाँले चाहिँ जुन टेप रिकर्डरमा चाहिँ टेप गर्नुभएको थियो, अहिले अर्काइभ गरेर राखिएको छ। अलिकति सुन्नलाई झरझर आउँछ, पुरानो टेक्नोलोजी राम्रोसँग सुनिँदैन, तर प्रष्ट रूपमा भन्न सकिन्छ कि गणेशराजजीले कहाँ कहाँ एडिट गर्नुभयो। जस्तो जहाँ अङ्ग्रेजीमा बोलिएको छ त्यसलाई नेपाली बनाइएको छ, जहाँ अङ्ग्रेजी नै क्रुसियल छ अङ्ग्रेजी नै लेखिएको छ। त्यस्तै हामीले देख्दछौँ कतिपय ठाउँमा हिन्दीमा बोलेको कुरालाई नेपाली बनाइएको छ, एक लाइन हिन्दीमा दिएको। त त्यस्तो हामी कहाँ धेरै हुन लाग्यो र यो अति व्याख्याले अब त बीपी भएको भए एउटा अर्को हाम्रो डाक्टर साहब पनि भएको हुनाले पनि मैले भनेको हो, बीपी भएको भए आज के के गरिसक्नुहुन्थ्यो यस्तो परिस्थितिमा, यो गर्नुहुन्थ्यो ऊ गर्नुहुन्थ्यो। तर बीपीले जहिलेदेखि राजनीति गर्नुभयो र जहिले बिदा हुनुभयो हामीबाट, त्यो दिनसम्म गरेको कुराहरूमा त हामीले कन्सिस्टेन्सी नै देख्यौँ। अहिले हाम्रो मित्र लोकेशजीले राष्ट्रिय मेलमिलापको कुरा भन्नुभयो, कतिले भन्नुहुन्छ, कतिको भनाइ छ कि राष्ट्रिय मेलमिलाप त इन्दिरा गान्धीले बीपीलाई प्रवासबाट खेदेपछि अनि देश फर्कनलाई उहाँले एउटा व्यूह रचना गर्नुभएको हो। एउटा स्वाभिमानी मान्छेलाई अवतरण गर्दाखेरि सिद्धान्त चाहिन्छ, एउटा सिद्धान्त उहाँले बनाउनु भयो। अनि त्यही कुरा धेरै वर्ष पहिले, मलाई लाग्छ यो सन् 2011-12 तिरको कुरा हो कि मेरै कार्यालयमा चाहिँ एउटा सानो मिटिङ राखिएको थियो र त्यो मिटिङ अब कार्यालय चाहिँ मेरो, आयोजक चाहिँ भीमबहादुर दाई र त्यसमा विभिन्न नेताहरू हुनुहुन्थ्यो, जसमा प्रदीप गिरी पनि हुनुहुन्थ्यो। र पोखरामा अब हामी सबैलाई थाहा भएको कुरो, त्यहाँ एउटा चाहिँ बीपीका नाउँमा एउटा संस्था र एउटा कुनै जग्गा जुन चाहिँ उपलब्ध थियो त्यसमा चाहिँ नामसारी गरेर त्यही बिल्डिङ बनाउने भन्ने कुरा भइरहेको थियो। त्यसै सिलसिलामा अब बीपीको विचारलाई संस्थागत गर्नुपर्छ भन्ने थिममा कुरा गर्दा गर्दै अनि म त होस्ट थिएँ, मैले बोल्ने कुरो भएन। अनि प्रदीप गिरी, मेरो त प्रदीप दाजु पनि हुनुभयो किनभने हामी एउटै गाउँको हो, त उहाँले के भन्नुभयो भनेदेखि कुन बीपी, 4 सालको बीपी कि 7 सालको बीपी कि 15 सालको बीपी कि 19 सालको बीपी कि अब यो सत्याग्रहको बेलाको बीपी कि यो जनसङ्ग्रह भइसकेपछि या यसभन्दा अगाडिको बीपी, कुन बीपी भनेर सबैजनाले सुन्नु पनि भयो, कुरा पनि भयो। अनि अब म त अन्तिम थिएँ र अनि मैले भने कि यो प्रदीप दाजुको भयङ्कर अब्जेक्सनेबल कुरा भन्नुभयो उहाँले। मलाई लाग्दैन बीपीको बारेमा त्यत्रो ठुलो विवाद छ। उहाँले भनेको, उहाँले के भनेको जे कुरा हो त्यो भन्नु पर्यो। यो बीपीलाई तपाईँ बदनाम गर्ने भाषा प्रयोग नगर्नु होला। मैले जानेसम्म बीपीको राष्ट्रिय मेलमिलापको कुरा बीपीले त पद्म शमशेरको पालामा पनि गरेका थिए, जुन बेला कि नेपाली राष्ट्रिय काङ्ग्रेस अस्तित्वमा थियो, नेपाली काङ्ग्रेस बनिसकेको थिएन, त्यो बेला पनि बीपीले, आज किसुनजीले पनि त्यो कुरालाई समर्थन गर्नुभएको छ, प्रष्ट रूपमा भन्नुभएको छ कि 15 दिनभित्र कन्स्टिट्युसनल रिफर्म डिक्लेयर गर, हामी क्रान्ति गर्न चाहँदैनौँ, हामी मिलेरै जान चाहन्छौँ। त्यो राष्ट्रिय मेलमिलाप थिएन त। अनि त्यसपछि पनि जब राजा महेन्द्रले संविधान सभामा आनाकानी गर्न लागे र एउटा पछि अर्को, अर्को पछि अर्को जब मन्त्रीमण्डलहरू परिवर्तन हुन लाग्यो र संविधान सभाको निर्वाचन हुन सकेन, अनि त्यस बेला पनि बीपीले भन्नुभयो ठिकै छ, निर्वाचन हुनु नै पनि अब कस्तो अवस्था आइसक्यो भने एउटा क्रान्तिकारी फोर्स समाप्त हुने बेला आइसक्यो, किनभने निर्वाचन भएन। यदि निर्वाचन भइदियो भने हामीले सङ्गठन गर्छौँ, सङ्गठन भइदियो भने हाम्रो जुन मूल्य मान्यता छ घर दैलो पुग्दछ, हामीले 7 सालको ऊर्जा फेरि 15 सालमा प्राप्त गर्न सक्छौँ। त त्यो ऊर्जा प्राप्त हुन्छ भन्ने आधारमा ठिकै छ। यदि विभिन्न थरीको जुन चाहिँ एउटा षड्यन्त्रका कारणले गर्दा संविधान सभा हुन सक्दैन भने मैले खोजेको त राजाको निष्ठा नै हो, निर्वाचन गरौँ न त, म त्यो निर्वाचनमा भाग लिन्छु भनेर। त्यसलाई अहिले कर्मयोगी भन्ने पुस्तकमा डाक्टर राजेश गौतमको त्यसमा चाहिँ किसुनजीले पनि उल्लेख गर्नुभएको छ। त त्यो सत्य कुरा थियो, त स्वीकार गर्नुभयो। अब हामीले जान्छौँ त्यसपछि अब जेल जर्नल भनेको थुनेर राखेको जुन अकल्पनीय असाध्य दुसाध्य एउटा मानसिक असन्तुलनको बेलामा लेखिएको त त्यही जेल जर्नल होइन। अनि त्यो जेल जर्नलमा पनि त फेरि त राजासँग कुनै न कुनै स्तरको मेलमिलापकै कुरा गरिएको छ। अनि हामीले देख्यौँ कि बीपीले जसरी चाहिँ त्यसपछिका काम कारबाहीहरू गर्नुभयो, उहाँले त एउटा डिस्कोर्स एस्टाब्लिस गर्नुभयो। त्यही एस्टाब्लिस भएको हुनाले 47 सालको संविधान त्यही मूल्य मान्यताका आधारमा लेखिएको हो र त्यही लेख्छन् भनेर विश्वनाथ उपाध्यायलाई चाहिँ प्रमुख एउटा मसौदाकारको रूपमा नियुक्त पनि गरिएको हो। त हामीले देखिरहेछौँ त कुन बीपी, कुन बेलाको बीपी भन्दा यो भायोलेन्स भएन त त्यो बेला मैले भने, तर त्यस बेला त्यो मिटिङ सकियो। सकिएको करिब 20-25 मिनटपछि प्रदीप दाजु फेरि फर्केर आउनुभयो, सबै गइसकेका थिए। अनि म चाहिँ मेरो चाहिँ अफिसको काममा मस्त थिएँ, बाहिर चाहिँ उहाँले सोध्नु भएछ विपिन बाबु कता छन्, अनि उनले देखाइछन् अर्को कोठामा म बोलाइदिन्छु भन्दा उहाँले भन्नुभएछ तिमीले बोलाउनु पर्दैन, म भित्रै जान्छु। अनि भित्र गएर भन्नुभयो केही पनि म बसिरहेको थिएँ, पछाडिबाट कुममा हात राखेर कि you're right, मैले अलि बढी भने जस्तो लाग्यो भनेर। मैले भने दाइ तपाईँले यो कुरामा जहिले पनि बढी भनिदिनुहुन्छ, यो त के छ भने म त राजनीति गर्ने मान्छे होइन, मलाई नेता पनि बन्नु छैन, मलाई न त बीपीका नाउँमा कुनै पिएचडीको थेसिस नै लेख्नु छ, तर एउटा रिडरले के खोज्छ भने कम्तीमा पनि त्यो जो हामीले आज प्लेटोको किताब पढ्छौँ, एरिस्टोटलको किताब पढ्छौँ, इभन मकियावेलीको the prince आज पनि पढ्छौँ। अब उनीहरूले लेखेको कुरामा त हामी इमान्दारिताका साथ बुझ्न चाहन्छौँ भने अब बीपीकै बारेमा त अलि अन्यायपूर्ण त बोल्नु लेख्नु भएन। कम्तीमा पनि कङ्ग्रेसका मान्छेले झनै भएन, अनि एबिसिडीले भने पनि नेताहरूले झनै भएन। अनि यस्तो परिस्थितिमा जहाँ नेताहरूले गरेको सङ्घर्षलाई चाहिँ हिलो माटो हुने गरी अनि जब व्याख्या गरिन्छ अनि सही के हो गलत के हो भनेर हेर्नु पर्दछ। त भट्टराईजीले बाँचेको जुन 86 वर्षको उमेर छ, अब त्यो त खुला किताब नै छ। मलाई लाग्दछ उहाँ नेपाली काङ्ग्रेसको अग्रणी व्यक्तित्व पनि हो अनि बीपीको सहयात्री पनि हो, एउटा प्रजातान्त्रिक नेता मात्र होइन, एउटा लेखक पनि हो। कतिपय कुरो उहाँले लेख्नु पनि भएको छ। राजनीति त उहाँको प्रमुख एउटा कर्म नै थियो। तर यी सबै कुरामा बीपी जस्तै एउटा सिद्धान्तनिष्ठ नाउँ हो किसुनजीको। कहीँ पनि आफ्नो सिद्धान्तमा उहाँले पनि कतिपय कुरामा बीपीभन्दा अलग देखिनुभयो, तर नेतृत्वलाई चुनौती उहाँले दिएर हिँड्नु भएन। उहाँले भित्रको जुन आफ्नो एउटा डिफरेन्सेसहरू छ त्यसलाई घर झगडा बनाउनु भएन। त हामी दुई चारवटा कुरामा बीपी र किसुनजीको प्रष्टसँग तुलना गर्न सक्दछौँ। मलाई लाग्दछ पहिलो कुरो त बीपीको मुख्य पहिचान भनेको काङ्ग्रेसको मुख्य सिद्धान्तकारको रूपमा थियो। त्यो भूमिकामा किसुनजीले कहिले प्रश्न गरेको हामीले देख्दैनौँ, कम्तीमा मैले चाहिँ देखेको छैन। त किसुनजी जहिले पनि आदर्शको एउटा संरक्षक हुनुभयो। उहाँले मुख्य सिद्धान्तकारको रूपमा बीपीको खिताब कहिले पनि उहाँले त्यो पाउन खोज्नु पनि भएन, लिएर पनि हिँड्नु भएन। जहिले पनि उहाँले बीपीलाई नै अघि सारेको हामीले देख्दछौँ। अर्को नेतृत्वको शैलीमा बीपीका विचारहरू जहिले पनि असाध्यै स्पष्ट हुन्थे। त्यसो हुनाले उहाँले आक्रामक रूपमा आफ्ना कुरा राख्न सक्नुहुन्थ्यो। आक्रामक भनेको असभ्यता चाहिँ होइन, आक्रामक रूपमा राख्न सक्नुहुन्थ्यो, दूरदर्शी पनि हुनुहुन्थ्यो। र मैले जहिले पनि देखेको छु कि उहाँलाई हामी सबैले करिस्मेटिक भन्छौँ र उहाँ करिस्मेटिक पनि हो। उहाँका प्रतिद्वन्द्वीहरू उहाँको अगाडिबाट प्रतिद्वन्द्व गर्न सक्ने अवस्थामा हुन्थेन, त्यो राजा महेन्द्र इन्क्लुडेड। हामीले देख्दछौँ किसुनजीलाई यो आधारमा हेऱ्यो भने उहाँ शान्त, निश्चल र एउटा आत्मसंयम भएको मान्छे हुनुहुन्थ्यो। समय कुर्न सक्नुहुन्थ्यो, झर्को फर्को गर्ने स्वभाव उहाँको थियो। तर राजनीतिक कुरामा बडो उहाँले त्यो पर्खन सकेर चाहिँ उचित समयको पनि प्रतीक्षा गर्न सक्नुहुन्थ्यो। हामीले बीपीलाई विचारको हिसाबले प्रजातान्त्रिक समाजवादप्रति समर्पित देख्यौँ। किसुनजीले त्यो कुरालाई बीपीलाई नै इन्डोर्स गर्नुभयो, आफ्नो कुनै नयाँपन उहाँले दिनु भएन, त्यसलाई प्रतिरक्षा पनि गर्नु भएन, डिफेन्ड पनि गर्नु भएन। हामी देख्दछौँ जहिले पनि एउटा प्रजातान्त्रिक नैतिकताको कुरामा चाहिँ किसुनजी एकदमै प्रष्टता देखिन्छ। बाँकी त्यो समाजवादका कुरालाई उहाँले धेरै चाहिँ महत्त्व दिएको पनि देखिँदैन। यद्यपि न्यायको कुरा उहाँले पनि गर्नुभयो। अब साहित्यमा बीपी एउटा एकदमै प्रष्ट रूपमा एउटा उपन्यास, कथा, आत्मकथा या चाहिँ जुन एउटा प्रख्यात लेखकका रूपमा स्थापित हुनुभएको छ, किसुनजी त्यो रूपमा जानु भएन। उहाँ साहित्य लेखनभन्दा पनि राजनैतिक निष्ठाका कुराहरू उहाँले गर्नुभएको छ र त्यो चाहिँ हामी जति पनि पाउन सक्दछौँ। अनि सत्ताप्रतिको सोचमा पनि एउटा आधारभूत फरक हामीले बीपी र किसुनजीमा देख्दछौँ। बीपी जहिले पनि सत्ताको प्रयोग गरेर परिवर्तन गर्नुपर्दछ, पावर भएन भने त्यो इम्प्लिमेन्टेसनमा जान सकिँदैन भन्ने कुरामा एकदमै प्रष्ट हुनुहुन्थ्यो। किसुनजी जहिले पनि त्यो सत्ताभन्दा पनि सिद्धान्तको कुरा गरेर बाँच्नुभयो र त्यो उहाँको चाहिँ आफ्नो संस्कारमा पनि देखिन्छ। र बीपीले क्रान्ति र वैचारिक नेतृत्वलाई सँगसँगै लैजानुभयो। जहिले पनि लेख्ने पनि, पढ्ने पनि, ठाउँ ठाउँमा पुग्ने पनि, देश पनि घुम्ने, त्यो जति प्रतिरक्षा गर्नुपर्दछ साहित्यदेखि लिएर उहाँले कलादेखि लिएर दर्शनदेखि लिएर मार्क्सवाददेखि लिएर हरेक क्षेत्रबाट उहाँले आफ्नो त्यो जुन लिडरसिपलाई डिफेन्ड गर्नुहुन्थ्यो। अब किसुनजीले जहिले पनि जुनसुकै आन्दोलन होस् त्यसलाई चाहिँ एउटा नैतिक शिक्षा दिएर हिँड्नुभयो र त्यो दुईटा पक्षले के दुईटा जनाको बिचमा के फरक देखाउँछ भने चाहे त्यो पञ्चायत व्यवस्था विरुद्धको सङ्घर्ष होस् र त्यसपछिको चाहिँ समय होस्, जहिले पनि त्यो कतिपय कुराहरूमा रणनीतिक मतभेद थियो बीपी र किसुनजीको बिचमा, तर त्यो झगडा चाहिँ भएन। त्यो वैचारिक कुरा उहाँले प्रशस्त छलफल हुन्थ्यो, तर नेतृत्व त जहिले पनि गणेशमानजीले पनि किसुनजीले पनि बीपीलाई एक छत्र रूपमा दिनुभयो र त्यो आस्था मात्र होइन कि त्यो नेतृत्वप्रतिको जुन एउटा बिम्ब थियो दुवैका मनमा, त्यसलाई त्यो मेटाउन सकिने खालको थिएन। तर किसुनजीले बीपीलाई सधैँ एउटा आदर्श नेताका रूपमा मान्नुभयो र बीपी आफूले यो किसुनजीको आफ्नै भाषा छ कि इनकरिजिबल अप्टिमिस्ट भनेर किसुनजीलाई भन्नुभएको छ बीपीले, कि यस्तो किसिमको आशावादी, त्यो आशाका सबै त्यान्द्राहरू चुडिएर गइसके त्यही पनि किसुनजीलाई आशा जहिले पनि हुने, किनभने उहाँ प्रारब्धमा विश्वास गर्नुहुन्थ्यो, ईश्वरप्रति लक्षित थियो उहाँको जीवन र त्यसलाई प्राप्त गर्ने उहाँले चाहिँ ईश्वरीय शक्ति मा उहाँलाई अन्तत विश्वास थियो। त कर्म गर्दै जानुपर्छ र बिस्तारो त्यो दिन आउँछ जुन दिन यी सबै कुरा प्राप्त हुनेछ भन्ने एउटा दृष्टिकोण। त त्यो बीपीले आफूलाई मलाई आध्यात्ममा रुचि लाग्दछ, मन पर्दछ सम्म भन्नुभएको छ, म आध्यात्मवादी भन्नुभएको छैन। मैले यो किसुनजी र बीपीको यो आध्यात्मिक जुन डिस्कोर्स छ त्यसमा भएको कन्फ्लिक्ट के हो भन्ने बारेमा बेग्लै लेखेको छु र म चाहिँ त्यसलाई त्यसमा अगाडि जान्न त्यस विषयमा। त बीपीले किसुनजीको नैतिकता र निष्ठाको सधैँ सम्मान गरेको देखिन्छ। मैले त्यो आत्मवृत्तान्तमा चाहिँ क्याटेगोरिकल्ली खोजेर हेरेको छु कि कुन नेताका बारेमा बीपीले कस्तो भाषाको प्रयोग गर्नुभएको छ, त त्यो त्यसबाट देखिन्छ, त्यो भाषागत कुरामा पनि देखिन्छ कि त्यो बीपीले सम्मान गर्ने नेतामा पर्नुहुन्थ्यो गणेशमानजी र किसुनजी, र त्यो जहिले पनि सम्बोधन गर्दा बडो अर्थपूर्ण पनि र जहिले पनि त्यो नजिकको सम्बन्धलाई देखाउने गरी बोलेको देखिन्छ। त दुवैको लक्ष्य प्रजातान्त्रिक नेपाल नै थियो, दुवै राष्ट्रवादी थिए, तर मैले भने कि एउटाको प्रारब्धमा विश्वास थियो, अर्काले बडो महत्त्व दिएर त्यसलाई हेर्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, तर उहाँ चाहिँ मानव नियति यो सङ्घर्षमा आधारित हो भन्ने कुरालाई मान्नुहुन्थ्यो। यो मार्क्सवादले सिकाएको कुरो थियो जुन बीपीले जहिले पनि चाहिँ त्यसलाई बोकेर हिँड्नु भएको देखिन्छ। वास्तवमा अब समग्रमा हेर्नु पर्यो भने बीपी यदि इन्जिन हो भने, गतिशील शक्ति हो भने हामीले भन्न सक्दछौँ कि किसुनजी चाहिँ उहाँ किसुनजीका लागि यी कुराहरू को धेरै महत्त्व थिएन। उहाँले यस लोक मात्र होइन इहलोकको बारेमा पनि सोच्नुहुन्थ्यो, परलोकको बारेमा सोच्नुहुन्थ्यो र त्यति कारणले गर्दा प्रजातन्त्र मात्रै पनि उहाँका लागि लक्ष्य थिएन। त त्यति कुरालाई हामीले बुझिदियौँ भने अनि थाहा पाउँछौँ कि बीपीमा भएको इन्जिनको ब्रेक र स्टियरिङ कसको हातमा थियो भनेर। त एउटा जीवनका बारेमा कुरा गर्दा मृत्युलाई छोडिदियो भने जीवनको अर्थ कसैले पनि बुझ्दैन। त बीपी एउटा किसुनजीको इन्टरभ्यूमा उहाँले मृत्युका बारेमा उल्लेख गर्नुभएको रहेछ। सानो छ, म पढेर सुनाउँछु किनभने मैले यति राम्रो भन्न सक्दिनँ। मृत्यु हरेक चिजको हरण गर्नेलाई भनिन्छ। तपाईँको आकृति, तपाईँको रूप, तपाईँको कपडा, तपाईँको नाम, तपाईँको भावना, तपाईँको मान, तपाईँको सबै हरण गर्ने। किनभने तपाईँ जत्तिकै ठुलो मानिस भए पनि अहिले महात्मा गान्धीले कतिले सम्झिन्छ, महात्मा गान्धी त्यत्रो ठुलो मानिस, त्यो अर्थात् मृत्यु सर्वहर हो। त्यसैले सबैको हरण गर्दछ, हरेक चिजको हरण गर्दछ। शरीर छुटेर जान्छ, प्रियजनहरू छुटेर जान्छन्, परिवारहरू छुटेर जान्छन्, मित्रहरू छुटेर जान्छन् भनेपछि त्योसँग नडराउने को छ? यो आध्यात्मिक चिन्तनले उहाँको राजनीतिलाई सन्त प्रेरित बनायो। त्यो सन्त भनेको त्यसै भनेको होइन। त्यो बाँचेको जीवन एउटा विचार गर्नुहोस् न, कोही मान्छे दुई दुईपल्ट प्रधानमन्त्री हुन्छ, एउटा सुराई बाहेक सम्पत्ति हुँदैन। त कहिलेकाहीँ हिसाब राख्दा पार्टीको उहाँले लेख्नु भएको छ, यहाँले पनि पढ्नु भएको छ। कहिलेकाहीँ मलाई लाग्दछ यो इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ। डाक्टर साहब हुनुहुन्छ, स्वामीजी हुनुहुन्छ, अब यदि चाहिँ के भने बुझ्ने पढ्ने मान्छेहरू, र मैले त आफूलाई लागेको कुरो भन्ने हो, तर यो सबैले अनुभव गरेको कुरा हो। पार्टीको हिसाब राख्नु हुँदो रहेछ अनि उहाँलाई आफ्नो दिमागमा प्रेसर पर्दो रहेछ कहिलेकाहीँ, कहीँ यो मान्छेले दिएको चन्दा कहीँ मैले दुई चार पैसा खाना त खाइनँ, कहीँ त्यो यताउति भएर गयो कि, कहीँ गलत उद्देश्यका लागि प्रयोग भयो कि भनेर। अनि जब उहाँको आफ्नो पैसा आउँथ्यो अनि उचान्तीमा दुई चार रुपियाँ थपिदिनु हुँदो रहेछ त्यो के अरे पैसा राख्ने ठाउँमा। भनाइको अर्थ के भने नगरेको अपराधबोध हुन्थ्यो उहाँलाई। अनि त्यस्तो प्रधानमन्त्री यो देशले कहिले पाउला त्यो जेनेरेसन। र अब धन, पद र परिवारबाट मुक्त भएको हुनाले उहाँलाई सन्त भनिएको हो। धनसँग पनि मुक्त, परिवारसँग पनि मुक्त। यहीँ चाहिँ हामीसँग विनोद दाईलाई मैले देखेको थिएँ, विनोद भट्टराई। अब पढे लेखेको graduate, very smart, very educated भतिजा किसुनजी त्यत्रो प्रधानमन्त्री हुँदाखेरि त एम्बेसडर बनाइदिनुहुन्थ्यो होला नि त, किन होला त्यतापट्टि उहाँको दिमाग गएन? कस्तो भतिजा पाउनुभयो जसले गएर भन्न सकेन कि मलाई पनि चाहिँ एउटा राजदूत बनाउनु पर्यो भनेर। हो, त्यहाँनिर किसुनजी सन्त प्रवृत्तिको भन्नुको तात्पर्य त्यो हो। त उहाँ कडा मान्छे पनि हुनुहुन्थ्यो, छुच्चो पनि हुनुहुन्थ्यो, तर त्यो झगडा होइन, त्यो उहाँको स्वभाव हो। उहाँले भन्नुहुन्थ्यो मेरो धेरै कुरा चाहिँ म यस्तो छु, तर कहिलेकाहीँ झर्किन्छु, झर्किँदाखेरि कहिलेकाहीँ बढी पनि गरिदिन्छु। बीपीले आत्मवृत्तान्तमा लेख्नु भएको छ, एकजना क्याप्टेनले चाहिँ अब उहाँलाई क्याप्टेनसँग झोक चल्यो, जेलमा बसेको बेला यसै पनि मान्छे मानसिक रूपमा अस्थिर हुन्छ, अनि पानी त्यो खाना खाइसकेपछि कुलकुल गर्ने बानी रहेछ। उहाँले त्यो कुलकुल गरिरहेको बेलामा त्यो क्याप्टेन आइपुगे, उहाँले पुच्चा गरेर मुखमा थुकिदियो। अब त्यो के हो भने त्यो मन नपरिरहेको रियाक्टिभ हुनु हो त रियाक्टिभ हुन्छन् मान्छेहरू, र त्यो साइकोलोजिकल्ली स्ट्रेसफुल वातावरणमा झन् हुन्छन्। तर उहाँको प्रवृत्तिले देखाउँछ कि उहाँ चाहिँ सन्त प्रवृत्तिको नै हो। अब त्यही सन्त प्रवृत्तिकै भएका हुनाले उहाँले नेपाली काङ्ग्रेसको आन्दोलनपछि पनि उहाँले भनौँ धेरै मान्छे बिन्तीपत्र हालेर गए जेलमा थुनिँदा, उहाँले बिन्तीपत्र हाल्नु भएन। धेरै मान्छेले राजासँग बीपीले त एउटा प्रयास कि उहाँले प्रेसर दिनुहुन्थ्यो, वैचारिक रूपमा एकदमै कठोर, तर वार्ताको ढोका जहिले पनि खुला राख्नुहुन्थ्यो। यो किसुनजी र गणेश मान्जीलाई चाहिँ त्यो के हो भने म तेजो बध गरिदिन्छु भन्ने टाइपको चाहिँ चिन्तन हुन्थ्यो। उहाँहरूको त्यो नैतिक शक्तिमा यति विश्वास थियो कि उहाँले बीपी जस्तो त्यो व्यवहारिक हुन पनि चाहनुहुन्थेन। अनि त्यस्तो मान्छेको लिमिटेसन के हुन्छ हामीले बुझ्न सक्दछौँ। त्यही लिमिटेसनको कारणले गर्दा अनि उहाँले बिन्तीपत्र पनि कहिले लेख्नु भएन। हामीले देख्दछौँ कि कतिपय कुरामा उहाँले अवसरहरू प्रशस्त पाउनुभयो, जो क्याडरको लेभलमा होस्, लिडरको लेभलमा होस्, कसैलाई आफ्नो कसैलाई परको गर्न सक्नुहुन्थ्यो, तर त्यसमा पनि उहाँ जानु भएन। त्यो सन्त प्रवृत्ति आजको राजनीतिमा अब हामीले भेट्न सक्दैनौँ। त बीपीले अघि मैले भने कि एउटा इन्करेजेबल अप्टिमिस्ट, कि जो मान्छेले हार खाँदैन, त्यो आत्मवृत्तान्तमा लेखिएको छ गणेश मान्जीको बारेमा कि उहाँलाई त्यो रिस उठ्यो भने तेरो ओढ्ने म ओढ्दै ओढ्दिनँ भनेर नओढेरै बस्दिनुहुन्थ्यो चिसैमा। यस्ता कुसुमा कति जालान जालान, त्यो के हो भने आत्मबल, त्यो भित्रदेखिको अग्नि त्यो यति बलियो थियो र त्यो अग्नि नैतिकताले दिने हो। मान्छे कमजोर मान्छेमा त्यत्रो अग्नि हुन्छ र पेटमा हुँदैन। त त्यो मलाई लाग्दछ त्यही कारणले गर्दाखेरि अनि उहाँको जुन एउटा 47 सालको संविधान जुन ल्याउनु भयो हो त्यो क्षमताले गर्दा आएको हो। अहिले जस्तो राजनीति गर्न सजिलो थिएन त्यो बेला। हामीले देख्दछौँ पञ्चायत ढलेको थियो निश्चित रूपमा, 40जना मान्छेहरू हताहत भएका थिए, परिवर्तन भएको थियो। तर नयाँ संविधान ल्याउने यस्तो संविधान जुन चाहिँ एउटा के भनेदेखि वेस्टमिन्स्टरको जुन क्याबिनेट सिस्टम थियो त्यसमा आधारित छ, जुन चाहिँ हिजोको संविधानले जसरी राजा महेन्द्रलाई अलिकति बढी विश्वास गरेको कारणले गर्दा जसरी चाहिँ त्यो संविधान चाहिँ इमर्जेन्सी पावर लगाएर समाप्त भयो, त्यस्तो अवस्था नहोस् भनेर यसमा प्रशस्त ध्यान दिएको थियो। र त्यो एकापट्टि चाहिँ दरबार, त दरबार भन्दाखेरि हामीले बुझ्दछौँ बीपीले राजालाई मात्र दरबार भन्नुभएको थिएन। दरबार भनेको राजालाई आवरण बनाएर नेपालको राजनीतिलाई क्याप्चर गरेर चाहिँ बसेको एउटा वैदेशिक जुन चाहिँ शक्ति छ त्यो शक्तिलाई उहाँले दरबार भन्नुभयो। किनभने त्यो शक्ति यति शक्तिशाली थियो कि नेपालमा जहाँ जहाँ बल छ त्यहाँ त्यहाँ उसको उपस्थिति थियो र बीपी र राजा वीरेन्द्रको बिचमा कुनै एउटा एग्रिमेन्ट हुन सक्दछ, मेलमिलाप हुन सक्दछ भन्ने कुरालाई भाँड्नलाई ऊ जहिले पनि तम भनेर पढेको छ भनेर त्यो त छैन। कन्जर्भेटिभ भनेको त पुरानो विचार भन्छन् नि भनेर मैले भने अलिकति हेरेर आऊ। राजनीतिमा कन्जर्भेटिभ डेमोक्रेट भनेको चाहिँ एउटा प्रजातान्त्रिक मूल्य मान्यताका न्यूनतम शर्तहरूमा कम्प्रोमाइज नगर्ने पार्टीलाई कन्जर्भेटिभ डेमोक्रेटिक भनिन्छ। लिबरलले चान्स लिन्छ, डेमोक्रेटले लिँदैन। अलिकति पढेर आऊ अनि कुरा गर्नु मसँग। त्यसपछि त फेरि त त्यस्तो दिन आएन, तर मैले चाहिँ सिकेँ यी मान्छेहरूले बुझ्दैन, प्रष्ट रूपमा बुझ्दै बुझ्दैनन्। अब यहाँ के छ भने अप्रष्ट कुरा गर्ने चलन चल्यो। त किसुनजीको मलाई लाग्दछ नेपाल अधिराज्यको संविधान 2047 उहाँले नेपाललाई गरेको सबैभन्दा ठुलो योगदान भयो। त्यो योगदानको कदर भएको छैन। उहाँलाई अझसम्म कसैले फादर अफ the constitution भनेन। आज जेम्स मेडिसनलाई सबैले father of the American constitution भन्छन्, होइन, त्यो पढिएको छ, त्यो भनेन। र अलिअलि हामीहरू भन्ने मान्छे त थियौँ, तर अलि उमेर पुगेको थिएन। अहिले पो सबैले सुन्दछन्, त्यस बेला त्यो अवस्था थिएन। म जब किसुनजी पहिलोपल्ट अन्तरिम प्रधानमन्त्रीको रूपमा दिल्ली जानुभयो, त्यस बेला म एलएलएम गर्दै थिएँ, दिल्ली युनिभर्सिटीको विद्यार्थी थिएँ र उहाँलाई विद्या वाचस्पति पिएचडीको दिल्ली युनिभर्सिटीको डिग्री चाहिँ अनररी डिग्रीका रूपमा दिएको थियो। त त्यो डिग्री दिने समारोहमा हाम्रो भाइस चान्सलरले हामी नेपाली ठिटाठिटीहरूलाई पनि बोलाएका थिए अनि त्यहाँनिर हामीहरू पुगेका थियौँ र उहाँले चाहिँ उहाँको स्वभाव अनुसार एउटा भाषण चाहिँ लिएर जानुभएको रहेछ, खल्तीमा राख्नुभयो, तर त्यो बोल्ने बेलामा ऐन मौकामा त्यो भाषण हराउनु भयो। यता खोज्नुहुन्छ, यता खोज्नुहुन्छ, तल माथि गोजीतिर, अब उहाँले भेटाउन सक्नु भएन। त मान्छे त एकदम हाजिर जवाब र त्यो प्रेजेन्स अफ माइन्ड भएको मान्छे भएको हुनाले र अङ्ग्रेजी पनि एकदमै राम्रो, उहाँले त्यो बोल्न सुरु गर्नुभयो र त्यहाँ जति उहाँले देख्नुभयो बुझ्नुभयो त्यसको आधारमा असाध्यै राम्रो भाषण दिनुभयो उहाँले। म पनि बडो दङ्ग परेँ। अनि जब सक्ने बेला भयो, त्यो सक्ने बेलामा उहाँले चाहिँ फेरि छान्दा उ गर्दा देब्रेपट्टि ठ्याक्क त्यो खल्तीमा चाहिँ भेटाउनु भयो त्यो कागज। अनि त्यो भेटाएपछि एक सेकेन्डलाई उहाँ चाहिँ त्यो परिस्थितिलाई म्यानेज गर्ने कसरी भनेर सायद सोध्दै हुनुहुन्थ्यो।
तर हामी सबैले बुझ्यौँ, सबै मान्छे हाँसे, गल्ला हाँसे। हाँसेपछि उहाँ पनि हाँस्नुभयो अनि भन्नुभयो, "Yes gentlemen, you all seem to be very smart. That was my unofficial remark. Now the official part is here" भनेर ठ्याक्क उहाँले सुरु गर्नुभयो। त हामी त पेट मिची मिची, हामीलाई त्यो प्रधानमन्त्रीको कन्फिडेन्स देख्दा त्यो हामीले अंश पाए जस्तो लाग्यो। हेर्नु, देश अगाडि बढ्दा नेता राम्रो देख्दा अनि मान्छेले कसरी लिन्छ, युथले कसरी लिन्छ भन्ने कुराको एउटा नमुना हो। त त्यो भन्दै जाँदाखेरि अनि उहाँले त्यो पढ्नुभयो सबै र त्यो पढिसकेपछि उहाँले प्रोफेसर बक्सी भन्ने दिल्ली युनिभर्सिटीको भाइस चान्सलर हुनुहुन्थ्यो, जसले मलाई पनि जुरिस्प्रुडेन्स विषय पढाउनुहुन्थ्यो एलएलएममा। अनि के भन्नुभयो भने कि लुक मिस्टर बक्सी, म चाहिँ एउटा सडकको मान्छेलाई तपाईँले यत्रो सम्मान दिएर पिएचडी कन्फर गर्नुभयो, म त्यसलाई डिजर्भ गर्दिनँ, तर त्यही पनि मेरो हृदय गुन्जायमान भएको छ भनेर भन्नुभयो। त त्यो गुन्जायमान भन्ने शब्द भन्नलाई उहाँले अङ्ग्रेजीमा "It made me sonorous" भन्ने, त्यो सोनरस भन्ने शब्दको प्रयोग गर्नुभयो। अब म साहित्यको विद्यार्थी होइन, यो किसुनजीले के भन्नुभयो, what is sonorous भनेर। पछि त्यो युनिभर्सिटीमा जाने बित्तिकै लाइब्रेरीमा गएर त्यो मैले धुमधाम गरेर त्यो खोजेँ र थाहा भयो कि त्यो गुन्जायमान भन्ने शब्द रहेछ, कि म डिजर्भ गर्दिनँ तर दियो, म प्रफुल्लित छु, मेरो हृदय गुन्जायमान भएको छ भन्ने सेन्समा भनेको। र अनि मैले पहिलोपल्ट थाहा पाएँ कि जन मिल्टन, लङफेलो, टेनिसन र यिनीहरू चाहिँ ब्रिटिस भए, अनि व्हिटम्यान यो अमेरिकन चाहिँ साहित्यकार, यिनीहरू सबैले सोनरस भन्ने शब्द प्रयोग गरेर कविता लेखेको रहेछ। त उहाँको साहित्यमा यत्रो दखल थियो कि उहाँले एक ठाउँमा के दाबी गर्नुभयो भने उमर खयामले जुन जीवनका बारेमा जुन एउटा विश्लेषण गरेका छन्, त्यो उमर खयामको विश्लेषणबाट आधारित भएर नै ब्रिटिस जुन साहित्यकारहरूले रोमान्टिसिजमको चाहिँ एउटा रचना गरेका हुन्। अर्थात् अङ्ग्रेजी साहित्यमा रोमान्टिसिजम ल्याउनलाई त्यसको योगदान ब्रिटिसहरूको होइन, उमर खयामको हो। ती इराकी एउटा चाहिँ फिलोसफर जसले चाहिँ आफ्ना भर्सहरूका कारणले गर्दा उनी अरेबियन र यो पर्सियन वर्ल्डमा धेरै फेमस भए। अब हामी देख्दछौँ त्यो साहित्यले बनाउने व्यक्तित्व चाहिँ किसुनजीसँग त्यसै हुनाले थियो। अब मैले के भनेदेखि धेरै समय लिइसकेँ, 38 मिनट जति लिइसकेछु। म अब कन्क्लुड गर्छु। त हामी किसुनजीलाई हेर्ने दृष्टिकोण हामीले बनाउनुपर्छ। त्यो के हो भने किसुनजी जन्मिनुभयो, नेपाली काङ्ग्रेस भइदिनु भयो, त्यो आन्दोलनमा लाग्नुभयो जो रूपान्तरणकारी थियो र त्यो मूल्य मान्यता स्थापित गरेर जानुभयो, जुन चाहिँ हामी सबैका लागि या आउँदो यो वर्षहरूमा पनि सधैँ एउटा चाहिँ ठुलो मूल्यवान एउटा चाहिँ लिगेसी हुन सक्दछ। तर बनाउनु त पर्यो नि, अनि त्यो आफै बन्दैन। अब हेर्दा हेर्दै बिपीलाई मान्छेले कहाँ पुर्याए हामीले देख्दछौँ। त अब बिपी भएको भए बिपीले यसो गर्नुहुन्थ्यो, त्यसो चाहिँ नभनिदिनु होला कृपया। बिपी भए यसो भन्नुहुन्थ्यो, त्यो त अब के गर्नुहुन्छ? अब के हो भने तपाईँले जसले पनि एउटा आशा र विश्वास आफ्नो हिसाबले गरौँ, तर बिपीका बारेमा बिपीले जे लेख्नु भएको छ त्यसैलाई कोट गऱ्यौँ भने बिपीप्रति न्याय हुन्छ, किसुनजीप्रति पनि न्याय हुन्छ। आज एउटा संस्था खुलेको छ र त्यो खुलेको संस्थाले अब किसुनजीको आर्काइभ बनाउनु पर्यो। उहाँसँग खास गरी काम गर्ने मान्छेहरू र त्यस्ता मान्छेहरू जो राजनीतिमा लागेका छैनन्, त ती त्यस्ता मान्छेहरूको समेत चाहिँ भर्सनहरू कलेक्सन होस्, आर्काइभ होस् र त्यसले चाहिँ सधैँ नेपाली जातिलाई चाहिँ भविष्यको लागि राजनीतिक प्रेरणा दिन सकोस्। यस्तो प्रेरणा जसमा जाँदाखेरि त्यही छाता र त्यही सुराही बाहेक एउटा पब्लिक अफिसियलका लागि अर्को विकल्प रहँदैन। त त्यो नै मलाई लाग्दछ एउटा सार्थक चाहिँ प्रयास हुन्छ रूपान्तरणका लागि। हामी धन, पद र परिवार यसबाट विमुख भएर जनताको राजनीति गर्ने नेताको खाँचो भएको देशमा अनि यो राष्ट्रिय मेलमिलाप जुन चाहिँ तिनबाटै अझ तिनबाटै भन्छन् त म आजकल चाहिँ सुवर्ण शमशेरको बारेमा पनि पढ्दैछु। मलाई लाग्छ हामीले राम्रो पढेकै छैन। अनि अब बीपीले कति ठाउँमा कमेन्ट गरिदिएको कारणले सूर्यप्रसाद उपाध्यायका बारेमा पनि हामीले बीपीको लाइनबाट हेऱ्यौँ। अलिकति बीपीलाई पन्छाएर पनि हेर्नुपर्ने व्यक्तिहरू छन् नेपालको राजनीतिमा, त्यो हेर्नुपर्छ र त्यसबाट कुनै न कुनै सिख लिनुपर्दछ। यो अवसरका लागि म मेरा मित्र लोकेश ढकाललाई धन्यवाद दिन चाहन्छु र यति चाहिँ महत्त्वपूर्ण प्रमुख अतिथिहरू भएको सभामा यत्रो लामो अवधि मैले लिएको छु, त्यसका लागि क्षमा प्रार्थी गर्दछु। धन्यवाद। जय नेपाल।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।